Hello friends, good afternoon, namaste and welcome back to my video once again. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। र स्यास्या भयो थाकेर हो, भर्खरै नानीको एउटा सामान अर्डर गरेको थिएँ यी फर्स्ट क्राईबाट, धन्न फर्स्ट क्राई चाहिँ यहाँ आउँदो रहेछ, त्यो लिएर आएको है। अब सिलगढीमा चाहिँ के छ भन्दाखेरि डोर टु डोर हुन्छ नि त सर्भिस, भनेपछि घरको दैलोमै ल्याइदिन्छ हाम्रो कुनै पनि, हामीले फर्स्ट क्राईबाट होस्, एमाजोनबाट होस् होइन, फ्लिपकार्टबाट होस्, मिन्त्राबाट होस्, जहीँबाट पनि घरमै ल्याइदिन्छ। यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ ऊ तल जानुपर्छ, सिँढी तल जानुपर्छ ल्याउनु, घरसम्म आउँदैन। सो स्यास्या भयो। अन्त अर्को कुरा चाहिँ अब सिलगढीमा टोटो अटोमा हिँड्दा हिँड्ने बानी बेसी भएर चाहिँ नि त्यो सिँढीहरू हिँड्नु चाहिँ एकदमै साह्रो पर्दो रहेछ, आमामा स्यास्या हुँदो रहेछ। त्यही कारणले अब पहाडहरू पनि चढ्दै गर्नुपर्ने रहेछ, नभए त फेरि हिँड्नै नसक्ने जस्तो हुँदो रहेछ हामी चाहिँ सिलगढीको मान्छेहरू चाहिँ हो। सो एक दुईवटा सामान मगाएको थिएँ नानीको लागि। अब तपाईँहरूको पनि घरमा नानीहरू छ भने चाहिँ तपाईँले पनि यो मगाउन सक्नुहुन्छ, दार्जिलिङमा छ भने नै है। म देखाइदिन्छु तपाईँलाई क्वालिटी कस्तो छ के छ भनेर है। सो यो चाहिँ मैले मगाएको थिएँ बडी वार्मरहरू हो। उसको एक दुईवटा माथिको चाहिँ थियो, अप्पर चाहिँ थियो, तर लोवर पनि पाउँदो रहेछ, एक्स्ट्रा अहिले त्यो अलग अलग पाउँछ। र एक दुईवटा चाहिँ सेट मगाएको छु, म तपाईँलाई देखाउँछु हो कस्तो छ के छ। राम्रो लाग्यो भने तपाईँहरूले पनि तपाईँहरूको नानीहरूको लागि मगाउन सक्नुहुनेछ। यो चाहिँ हामीले उनीहरूको रम्फरको भित्र पनि लगाउनु सक्छ होइन, अब भित्रबाट लगायो भने चाहिँ तातो हुन्छ। सो त्यही कारणले मगाइदिएको, हेर्नुहोस् है त कस्तो छ भनेर। सो यो चाहिँ मैले मगाएको फर्स्ट क्राईबाट हो। र मैले चाहिँ कतिवटा मगाएको थिएँ भन्दाखेरि यहाँनिर एउटा, दुईवटा, तिनवटा, चारवटा है। र दार्जिलिङहरूमा चाहिँ जति लुगाले पनि पुग्दैन हौ, किनभने घाम एकदमै कम्ती हुन्छ नि त हो, जोरबङ्गलामा झन् एकदमै कम्ती हुन्छ, त्यो भएर चाहिँ लुगा सुक्नु एकदमै टाइम लाग्छ है। सो मगाउनु पर्यो है। सो यो चाहिँ छ तपाईँको ब्रान्ड हो बेबी हग है। बेबी हगको ब्रान्ड चाहिँ एकदमै राम्रो हुन्छ नानीहरूको लागि, तर यो चाहिँ 100% कटन चाहिँ होइन है, यसमा अलिकति मिक्स छ है। सो यो चाहिँ एउटा मैले ग्रेमा सेट मगाइदिएको थिएँ उसलाई। सो यो चाहिँ यस्तो छ हेर्नु चाहिँ, तर एकदमै बेबी हगको चाहिँ लुगाहरू एकदमै राम्रो हुन्छ, नानीहरूलाई कम्फोर्टेबल हुन्छ। म मोस्ट अफ the लुगाहरू चाहिँ बेबी हगको नै युज गर्छु है, राम्रो हुन्छ है। यो चाहिँ ग्रेमा मगाइदिएको छु, बटनवाला छ है, बटनवाला छ भने चाहिँ सजिलो हुन्छ नि त नानीहरूलाई लगाउनु। अब नानीहरूलाई नभए चाहिँ बटन छैन भने चाहिँ त्यो टाउको हाल्नुहरू एकदम असजिलो हुन्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ। सो म चाहिँ मोस्ट अफ the उसको लुगाहरू चाहिँ यो बटन भएको नि, फ्रन्ट ओपन भएको नि किनिदिन्छु। सो यो चाहिँ ग्रेमा छ सेटमा, यस्तो भित्रको वार्म थर्मल यस्तो प्यान्ट र यो माथिको एउटा भयो। र यो अर्को पनि मैले बेबी हगकै मगाइदिएको थिएँ। यो चाहिँ छ कलर पिङ्कमा है, बेबी गर्ललाई बेबी पिङ्क, यो पनि बेबी हगकै हो। एकदमै सफ्ट छ है लुगा चाहिँ, हेर्नुहोस् पिङ्कमा छ। यो पनि फ्रन्ट ओपन है, र यसको पनि यस्तो सुरुवाल पनि छ, माथिको पनि छ है। तातो हुन्छ नि त नानीहरूलाई, सो एकदम कम्फर्टेबल पनि छ कपडा पनि। सो यो चाहिँ मैले के यो सिङ्गल सिङ्गल उसको माथिको चाहिँ यो अलरेडी उसको मैले सिलगढीमा चाहिँ हामीले किनिदिएको थियौँ फर्स्टमै हो। सो यो पनि उसको पहिला त सेट त्यो सिलगढीमा त सेट पाइनँ मैले, सो माथिको मात्रै थियो, माथिको इनर मात्रै थियो। अन्त यो चाहिँ मैले उसको मिलाएर चाहिँ मैले यो किनिदिएको, यो तलको प्यान्ट मात्रै पनि पाउँदछ। यो चाहिँ फेरि तपाईँको बडी केयरको चाहिँ थर्मल्सहरू चाहिँ 100% कटन नै हुन्छ यसमा चाहिँ। यो चाहिँ एकदमै झन् राम्रो छ, क्वालिटी झन् राम्रो छ बडी केयरको, एकदमै सफ्ट। सो मैले चाहिँ त्यो म्याचिङ हुन्छ भनेर चाहिँ ब्ल्याकिस ग्रेमा मगाइदिएको थिएँ। उसको त्यो अलरेडी छ नि त, अन्त अर्को पनि उसको अलरेडी यो पर्पलिसमा पनि अलरेडी छ। सो माथिको सेट मिलाएर चाहिँ मैले यो पनि बडी केयरकै मगाइदिएको थिएँ हो। सो तपाईँहरूले पनि यदि नानीहरूको लागि हेर्नु हुँदैछ भने चाहिँ थर्मलै जाडोमा त एकदमै चाहिन्छ नानीहरूलाई। सो बेबी हग र बडी केयरको तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ। सो फर्स्ट क्राईमा त most of the time discount पनि लागिरहेको हुन्छ। सो यो चाहिँ हो मेरो आज नानीको लागि मैले मगाएको। सो आजको लागि चाहिँ यति नै हो साथीहरू। सो यही नै हो मैले आज नानीको लागि मगाएको फर्स्ट क्राईबाट है। तपाईँलाई पनि राम्रो लाग्यो भने मगाउन सक्नुहुन्छ, पाउनु भएन भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु, म तपाईँलाई लिङ्क पठाइदिन्छु है त। सो आजको लागि चाहिँ यति नै। So thank you for watching my video. Love you guys and meet in the next video. Bye.